नमस्कार, कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। वेटिङ प्रधानमन्त्रीको रूपमा रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले महामन्त्री गगन कुमार थापाको प्रतिवेदनलाई सार्वजनिक चुनौती दिएका थिए। चुनाव अघि गठबन्धनलाई लिएर चर्चामा आएका महामन्त्री गगन थापालाई देउवाले महासमिति बैठक उद्घाटन सत्रको सम्बोधनबाटै झड्का दिने प्रयास गरेका थिए। कंग्रेस महामन्त्री गगन कुमार थापाले चुनाव अघि गठबन्धन नगर्ने, चुनावमा रुख बाहेकमा मत हाल्ने स्थिति सिर्जना नगर्ने लगायत विषय प्रतिवेदनमै उल्लेख गरेपछि क्रुद्ध बनेका देउवाले उनलाई प्रतिवेदनबाट यस्ता विषय हटाउन दबाब दिएका थिए। तर गगन टसमस नभएपछि सभापति देउवाले अन्तत महामन्त्रीले गरेको प्रस्तावमा सहमति जनाएका छन्। तर सङ्गठनात्मक प्रस्तावसँगै महामन्त्री थापाले ल्याएको यस्तो राजनीतिक विश्लेषणप्रति सभापति देउवा सहमत छैनन्। उता नेपाली कंग्रेसका 6वटा शुभेच्छुक संस्थाले पार्टीलाई लिखित रूपमै महासमिति बैठक बहिष्कार गरेको जानकारी गराएका छन्। नेपाल ट्रेड युनियन कंग्रेस, त्यसैगरी नेपाल शिक्षक सङ्घ, Nepal Democratic Lawyers Association, Nepal Democratic Engineers Nepal, Prajatantrawadi Sangh र नेपाल प्रेस युनियनले उद्घाटन लगत्तै बुढानीलकण्ठ पुगेर बहिष्कारको पत्र बुझाएका हुन्। पार्टीले शुभेच्छुक संस्थाले आधिकारिक 3-3 जनाको नाम पठाएकोमा ती नाम समावेश नगरेको र विधानको व्यवस्था विपरीत निर्वाचित अध्यक्षलाई आमन्त्रित महासमिति सदस्य कायम गरेको भन्दै आपत्ति जनाएका छन्। उता नेपाली कंग्रेस महासमिति बैठकमा हिन्दू धर्म पुनर्स्थापनाको बहसले फेरि चर्चा पाउने भएको छ। संविधानले नेपाललाई धर्मनिरपेक्ष घोषणा गरेपछि कंग्रेस नेता शङ्कर भण्डारीले आफ्नो नेतृत्वमा महाअभियानको घोषणा गर्दै संविधानमाथि चुनौती थपिदिएका छन्। आज हामी नेपाली कंग्रेसको महासमिति बैठकका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेस महासमिति सदस्य एवं कास्की जिल्ला सभापति किशोर दत्त बराल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्य छ, धन्यवाद राजीव, आराम छ।
आराम हुनुहुन्छ? महासमिति बैठकको सुरुमै घम्साघम्सी देखियो, यसले के सङ्केत गर्दैछ?
यसले सकारात्मक सन्देश गर्छ। यो घम्साघम्सी यो विवाद होइन, यो पार्टीभित्र एउटा विचारको सुरुवात भएको छ भनेर यसलाई बुझ्दाखेरि यसले उज्यालो भविष्य देखाउँछ काङ्ग्रेसभित्र।
भनेको पहिला चाहिँ यो बिचमा चाहिँ पार्टी डम्प भएर जमेर बसेको थियो, अब चाहिँ बग्न थाल्यो भनेर बुझ्ने।
होइन, पार्टीमा यो लेभलको बहस अहिले जुन यो गठबन्धनसँग रहेर छ, केन्द्रित रहेर बहसहरू भएका छन् नि, एउटा नयाँ बहस चाहिँ सिर्जना गरेको छ। काङ्ग्रेसमा विचारको बहसहरू छैन भन्ने अथवा मूलत नेपालका सबै राजनैतिक पार्टीहरूमा धेरै विचारमा आधारित भएर बहसहरू गर्दैनन्, होइन, स्वार्थ केन्द्रित भएर बहसहरू, गुट केन्द्रित भएर बहसहरू गर्छन् भन्ने जुन सन्दर्भ तपाईँ हामीले सुनेका छौँ, त्योसँग यसले अहिले विचारको बहसको सुरुवात गरेको छ। होइन, विचार राजनीतिमा जीवन्त हुन्छ भन्ने कुरालाई प्रमाणित गर्न खोजेको छ। यो कुनै पनि राजनैतिक पार्टीको लागि एउटा ठुलो स्ट्रेन्थ हो भन्ने मलाई लाग्छ।
मैले तपाईँसँग व्यक्तिगत रूपमा जान्न चाहेँ, अहिलेको गठबन्धनबाट कङ्ग्रेस निस्कनुपर्छ भन्ने हो या तपाईँ के हो? तपाईँको मत चाहिँ के थियो, के रहन्थ्यो यसमा?
हो नि, यो गठबन्धनको सन्दर्भमा तपाईँले स्वाभाविक कुरा उठाउनु भयो, अहिले सन्दर्भ नै त्यसैको छ। म गठबन्धनमा जान हुँदैन भन्ने धेरै अगाडिदेखि भन्ने मान्छे मध्येको एउटा मान्छे हो। जब स्थानीय निर्वाचनको कुरा भयो, पोखरा महानगरपालिकामा सँग केन्द्रित भएर हामीलाई केन्द्रमा शेरबहादुर देउवा लगायतका केन्द्रीय नेताहरूले हामीलाई काठमाडौँ बोलाउनु भयो। यो गठबन्धनसँग समाजवादी पार्टीलाई त्यहाँ दिनुपर्छ उम्मेदवार मेयरको भन्नेसँग हामीहरूले त्यतिखेर स्पष्ट रूपमा मैले भने, नेताहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण सिटौला, ज्ञानेन्द्र बहादुर कार्की लगायतको नेताहरू त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूको अगाडि मैले भने यो गठबन्धनको जुन कुराहरू आइराखेको छ यो नेपाली काङ्ग्रेसको मूल्य, मान्यता र आदर्शसँग यो मेल खाने विषय होइन। होइन, हामीले त्यो कारणले यो गठबन्धनमा जानु हुँदैन। नेताहरूले जे निर्णय गर्न खोजिराख्नु भएको छ यो भोलिको राजनीतिको लागि गलत हुन्छ र गलत प्रमाणित हुन्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा, विशेष गरेर मैले सभापतिको रूपमा त्यहाँ राखेँ। नेताहरूले त एउटा निर्णयको प्रक्रिया पुगि नै सक्नु भएको थियो, होइन, र पनि कुराहरू सुन्नुभयो, सुन्दा सुन्दै पनि गर्न त गठबन्धनमै जाने समाजवादी पार्टीलाई दिने भयो। मैले यो कुरा किन कोट्याएको भने यो गठबन्धन निर्वाचनभन्दा अगाडि गरिने गठबन्धनले त्यति राम्रो राजनीतिमा त्यति राम्रो संस्कार स्थापित गर्दैन भन्ने नै मेरो बुझाइ हो। त्यसमा म अहिले पनि अडिग नै छु, होइन। अब त्योभन्दा पनि नेपाली काङ्ग्रेसले गरिसकेको, पार्टीले पार्टीगत रूपमा गरेको निर्णयलाई त एउटा पार्टीको अनुशासित कार्यकर्ताको हिसाबबाट हामीले नमान्नुको त विकल्पै छैन, मान्ने त परि नै हाल्यो। तैपनि विचार राख्ने कुरामा एउटा बहस सिर्जना भएको छ। योलाई मैले काङ्ग्रेसभित्रको प्रजातन्त्रको एउटा सुन्दर पक्ष हो भन्ठान्छु।
चुनावी गठबन्धनको नाममा आएको प्रतिवेदनको अंश, भाषणबाटै हिजो गगन थापालाई दिएको झड्का, क्रुद्ध देउवाको प्रष्ट अडान र अहिले अडानबाट पछाडि हटेको अवस्था हिजो र आजमा देखिएका कुरा होइन।
अब वेटिङ प्रधानमन्त्रीको रूपमा देउवा हुनुहुन्छ, यसले तत्काल गठबन्धनमा केही फरक ल्याउला?
भने यस्तो छ नि, त्यहाँ आएको विचारमा हजुरले पनि सुन्नु भएको छ, महामन्त्री गगन थापाले ल्याएको प्रतिवेदन, जो प्रस्तावित प्रतिवेदनहरू, त्यो त हामीले आधिकारिक रूपमा हेर्न पाएको, हाम्रो हातमा प्राप्त भइसकेको अवस्था होइन। हामीलाई महासमितिको सदस्यको रूपमा आज छलफलको लागि बाँडिएर हामीले त्यतिखेर नै आधिकारिक रूपमा प्राप्त गर्छौँ, हेरौँला, हाम्रा धारणाहरू त्यहीँ राखौँला। तर त्यहाँ उहाँले भनिराखेका कुराहरू के छन् भने यो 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 समयसम्म भनौँ न, यो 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 सत्ताको यो कार्यकालका लागि यो समय अवधिमा त गठबन्धनलाई तलमाथि गर्ने भन्ने त होइन नि। आउने 84को निर्वाचनमा गठबन्धनमा नजाने, आम जनताको, आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको चाहना गठबन्धनमा नजाने भन्ने नै भएका कारणले त्यो निर्वाचनमा चाहिँ गठबन्धन गर्ने कुरा नगरौँ। अहिले चाहिँ जुन सरकारमा भएको गठबन्धन हो त्यसलाई निरन्तरता दिने कुराका लागि त यसले कुनै अप्ठ्यारो पार्छ भन्ने नै लाग्दैन।
कङ्ग्रेसभित्रको यो गठबन्धन टिकाइराख्नुपर्छ भन्नेमा सभापति शेरबहादुर देउवा नै हुनुहुन्थ्यो भनौँ न, हुनुहुन्छ पनि अझै पनि।
हजुर हजुर,
उहाँलाई छैठौँ पटक प्रधानमन्त्री बन्नु छ। अर्को पक्ष चाहिँ गठबन्धन टुटाइहाल्नुपर्छ भन्ने अवस्थामा छ नि त फेरि।
होइन यस्तो छ, अब यो गठबन्धन गर्ने अथवा गठबन्धन गर्ने यो समय होइन, होइन। उतिखेर जतिखेर निर्वाचनको समय आउँछ त्यतिखेर गरौँला भन्ने यो दुईटा बच्चा विचारहरू नै यहाँ देखिएका त हुन् नै होइन। अब शेरबहादुरजीले यो गठबन्धनलाई हिजो गठबन्धन सुरु गर्दाखेरि जुन खालको एउटा समझदारी, राजनीतिक समझदारी उच्च तहमा नेताहरूको तहमा गर्नुभएको छ, त्यो समझदारीमा त स्ट्यान्ड गर्नु पऱ्यो नि त। पार्टी पोलिटिकल पार्टिजले पनि स्ट्यान्ड गर्नु पऱ्यो, त्यसका लिडरहरूले पनि स्ट्यान्ड गर्नु पऱ्यो होइन। अब अहिले यो बहस आउने निर्वाचन 84 सालमा गठबन्धन गर्न हुँदैन भन्ने कुरासँग यो अहिले गरिसकेको समझदारीले भत्कन्छ भनेर त बुझ्नु भएन नि।
तपाईँ त जिल्ला जिल्ला तहमा रहेर पनि राजनीति गर्नुहुन्छ, जिल्लाका तल्लो लेभलका कार्यकर्तासँग पनि यहाँले भेटघाट गर्नुहुन्छ। आज जनतामा जुन किसिमको वितृष्णा छ, जुन अवस्था छ, गठबन्धन सरकारका कारण काहीँ न काहीँ त्यो देखिन्छ। माओवादीले गरेका, उसले राम्रो काम गर्यो भने त्यसको जस उसले लिन्छ, अपजसको काम गर्यो भने म अप्ठ्यारोमा परेँ भनेर कङ्ग्रेसतिर पन्साइदिन्छ। अहिले देखिएको अवस्था त्यही हो। यो अपजसको भारी बोकेर कङ्ग्रेस कहिलेसम्म अगाडि बढ्छ? र अर्को विषय भनेको 84सम्म पुग्दा कङ्ग्रेसको अवस्था चाहिँ के होला यही तरिकाले गए
होइन, 84सम्म पुग्दा काङ्ग्रेसको अवस्था राम्रो बनाउनु पर्छ काङ्ग्रेसलाई होइन, जनसङ्गठित र क्रियाशील पार्टी बनाउनुपर्छ, जनमत आकर्षण गर्न सक्ने पार्टी बनाउनुपर्छ भन्ने नै अभ्यास हो नि यो त।
भनेको कम्युनिस्टहरू स्खलित हुँदै जान्छन्, त्यसको फाइदा हामी लिन्छौँ भन्ने लोभ होला होइन?
अहिले हामी महासमितिको बैठक
त्योभन्दा त अरू त के देखियो र?
कहाँ होइन माओवादीहरू
होइन, कम्युनिस्टहरू, माओवादी भनौँ, एमाले भनौँ,
ए कम्युनिस्टहरू होइन, हामी त्यसरी उनीहरू स्खलित हुन्छन् र हामी बलियो हुन्छौँ भन्ने मनसायबाट राजनीतिमा नहेरौँ होइन। हामी हाम्रो सङ्गठनकै बलबाट बलियो हुन्छौँ भनेर नै आफूलाई अगाडि बढाउने कुरा हो। हामी त्यसमा आशावादी छौँ। त्यसलाई अलिक बलियो आधार निर्माण गर्नका लागि यो महासमितिको बैठकमा केन्द्रित भएर हामी केही कुराहरू सङ्गठनलाई सुदृढ गर्ने केही कुराहरू हामी स्वाभाविक रूपमा गर्छौँ र यसलाई अलिक फरक तरिकाले हिजो चलिराखेको काङ्ग्रेसभन्दा अलिक फरक तरिकाले काङ्ग्रेस सञ्चालन गर्ने कुराका लागि हामीले त्यो कुरालाई स्ट्यान्ड गर्छौँ, अत्यन्त एग्रेसिभली हाम्रा कुराहरू राख्छौँ भन्नेमा धेरै महासमितिका सदस्यहरू लाग्नु भएको छ। आशा गरौँ अबको यो महासमितिको बैठक पछाडि काङ्ग्रेसले एउटा नयाँ गति लिन्छ।
नेतृत्व त उही हो, हिजो पनि शेरबहादुर देउवा हो, आज पनि शेरबहादुर देउवा हो। उहाँमा कति परिवर्तन भयो त्यो त थाहा भएन, तर हिजो महासमिति बैठकमा निर्णय गरेका विषयहरू केन्द्रीय समितिबाट उल्टाइएका पनि छन्।
होइन, कहिलेकाहीँ विशेष परिस्थितिहरूमा त्यो भएको छ त, त्यो असन्तुष्टि कहीँ कहीँ त्यो उल्टाइएका कुराहरूमा यो राम्रो भएन भने अब त्यो कुरा उठ्छ।
त्यो विषय अहिले पनि त्यसले अहिले पनि उठ्छ, फेरि त्यो उठ्दैछ त्यो विषय।
त्यो महासमितिको बैठकमा पनि हिजो एउटा निर्णय गर्ने अर्को कार्यान्वयन गर्ने जुन कुराहरू महसुस भएको छ, यसको बारेमा त्यहाँ कुराहरू त उठ्छ।
निर्वाचन प्रणालीकै विषय छ होइन?
ती सबै कुराहरू एउटा नीति निर्माण गर्ने कुरासँग पनि सम्बन्धित छ नि त। यो हाम्रो महासमितिको बैठक के विधि विधानसँग सम्बन्धित विषयहरूमा पनि हामीहरू कुरा उठाउँछौँ। हिजो भएका कमी कमजोरीहरूका बारेमा पनि त्यहाँ कुराहरू उठ्छन् र त्यसलाई कसरी करेक्सन गरेर लिएर जाने भन्ने कुरा नै हो नि। महासमितिको त औचित्यतै त्यही हो नि। हिजो गरिरहेका कामहरूको समीक्षा गर्ने, भए गरेका राम्रा नराम्रा कामहरू, राम्रा कामहरूलाई चाहिँ प्रचार प्रसार गर्ने, नराम्रा कामहरूलाई करेक्सनहरू गर्ने र भोलि सुदृढ पार्टी निर्माण गर्ने होइन भन्ने हिसाबबाट नै महासमितिको यो व्यवस्था गरिया हो नि त विधानमा।
गठबन्धनको विषय कङ्ग्रेसमा पेचिलो बनेको छ भन्ने उदाहरण त अब यो पछिल्लो समय देखिएका केही दरारहरू पनि त्यो देखिन्छ।
हो
अर्को विशेष भनेको कोशी प्रकरणको विषय पनि अहिले जोडिएको देखिन्छ। महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदनमा त यो गोलमाललाई छलफल गर्नुपर्छ भन्ने पनि छ।
हो हो हो
यो कतिको पेचिलो बन्ला यो विषय? किनभने यति बेला माओवादीले पनि यही विषय उठान गरिरहेको छ।
हो हो
कोशीको सन्दर्भको विषय अनुशासनको डन्डा चलाउनुपर्छ, नभए गठबन्धन अगाडि बढ्न सक्दैन भन्ने सङ्केत देखाउन खोजेको छ।
भने यसो छ राजीवजी, अब कुरा के छ भने काङ्ग्रेसको सङ्गठन जुन अहिले यो अवस्थामा छ नि, हामी त धेरै लामो राजनैतिक इतिहास भएको काङ्ग्रेस अहिले गठबन्धन गर्न पर्ने अवस्थासम्म आयो नि, यो त सुखद पक्ष त होइन नि। हामी काङ्ग्रेसका कार्यकर्ताहरूले यसलाई रमाइलो त मानेका छैनौँ नि। तर यो अवस्थामा काङ्ग्रेस किन आयो भन्ने कुराको समीक्षा, त्यसको छलफल र मूल कारणको खोजी हुनुपर्छ। अहिलेको सन्दर्भमा मात्रै हेर्ने हो भने काङ्ग्रेस अहिले मूलत दुईटा कारणहरूले अलिकति होइन बाटो बिराएको हो कि अल्मलिएको हो कि जुन रूपमा सङ्गठित भएर अगाडि जानुपर्ने हो नभएको हो कि, एउटा कारण गठबन्धनकै कुरा हो।
दुईटा कारण भनिदिनु त।
यो गठबन्धनको कुराले के भएको छ भने आम रूपमा हामी गाउँघरमा जाँदा साथीभाइहरूसँग भेट्दा, पार्टीका कार्यकर्ता साथीहरूसँग, नेता साथीहरूसँग भेट्दा यो गठबन्धनले दिएको सन्देश छ नि, यद्यपि हामी थोरै सिट दुई चार सिट बढी भयो होला गठबन्धनका कारणले, होइन गठबन्धन नगरेको भए पनि त काङ्ग्रेसले सिट प्राप्त आउन पनि सक्थ्यो नि त, के त्यो खालको भाइब्स राजनीतिमा आउन पनि सक्थ्यो।
त्योभन्दा बढी नै आउन सक्थ्यो कि?
तैपनि आफ्नै रुखा चुनाव चिन्हमा भोट हाल्न नपाउने, आफ्नै पार्टीको झन्डा बोक्न नपाउने जुन खालको परिस्थितिहरू धेरै निर्वाचन क्षेत्रहरूमा भए, यसप्रति कार्यकर्ताहरूमा वितृष्णा भयो। र के भएको छ भने हामीले जति सङ्गठन निर्माण गरे पनि भोलि पार्टीले गठबन्धनै गरिहाल्ने हो भने र अर्को पार्टीलाई नै भोट हाल्नुपर्ने हो भने हामीले किन सङ्गठन बनाउनु पर्ने, हामी किन लाग्नुपर्ने भन्ने एउटा खालको जुन सोच र मनोविज्ञान पार्टीका कार्यकर्ताहरूमा विकास भएको छ, त्यसले गर्दाखेरि सङ्गठनलाई अगाडि बढाउन धेरै गाह्रो भएको छ। जहाँ जाँदा पनि साथीहरूबाट आउने कुराहरू यही हो। यसले गर्दाखेरि अब यसलाई एड्रेस गरिएन भने त्यो अर्को समस्या हो।
एउटा
अर्को दोस्रो कुरा तपाईँले अघि कोशी प्रकरणकादेखि त लिएर पार्टीमा देखिएको अर्को भनेको अनुशासनको पक्ष हो। अनुशासन पार्टीमा वास्तवमा धेरै कमजोर भएर गइराखेको अवस्था छ। अनुशासन समिति गठन भएको छ तर अनुशासन समितिले पर्फेक्टली फङ्सन गरेको अवस्था चाहिँ छैन। अब हामीले के भने काङ्ग्रेसमा जे गर्दा पनि हुन्छ भन्ने एउटा अवधारणाको निर्माण भएको छ। काङ्ग्रेसमा अन्तर्घातहरू गर्ने जुन एउटा परिस्थितिको निर्माण भएको छ, कोशी घटना पनि त्यसैसँग जोडिएको घटना त हो नि। पार्टीले लिएको एउटा निर्णय छ, त्यहाँ परिणाम अर्को तरिकाबाट आएको छ।
त्यो नेतृत्वले गरेको गलत कदमको विद्रोह भनेर भन्न पनि त सकिएला नि फेरि कोशीको प्रसङ्गमा।
होइन, विद्रोह गर्ने भनेको त पार्टीको आन्तरिक संरचनाभित्र बसेर, आन्तरिक विधि विधानभित्र बसेर, आन्तरिक होइन ठाउँमा बसेर गर्ने हो नि त। त्यसलाई भोलि हुन नदिनको लागि गर्ने हो कि त्यो विद्रोह गर्न रोक्ने कोसिस गर्ने हो। त्यो राजनीतिक आन्दोलन ठुलो व्यवस्था परिवर्तनका लागि गरिएको आन्दोलन त होइन नि त यो त। त्यो भएर चाहिँ संविधानमा यो व्यवस्था भए पनि यो व्यवस्थै परिवर्तनका लागि गरेका हामी संविधान मान्दैनौँ भनेर आएको अवस्था त होइन नि। यो त पार्टीभित्र के कहिलेकाहीँ काम गर्दै जाँदाखेरि असन्तुष्टिहरू निर्माण हुन्छन्। त्यस असन्तुष्टिको व्यवस्थापन पार्टीभित्रै बसेर गर्नुपर्छ भन्ने राजनीतिक चेतना हामीले निर्माण गर्न सक्यौँ त अगाडि गयो नि। मैले यहीँनिर किन जोड्नु भनेको खोजेको अनुशासन भने त्यो कुरा पार्टीमा बसेर कार्यकर्ताहरू समस्या कहाँ भएको छ भने हरेक निर्वाचनमा 48 सालदेखि 79 सालसम्म आइपुग्दा नेपाली काङ्ग्रेसमा मात्रै होइन अरू पार्टीमा पनि छ यो अन्तर्घातको प्रकरण, तर नेपाली काङ्ग्रेसमा बढी देखिन्छ। यसलाई विश्लेषण गरेर आउने हो भने 48देखि तपाईँको यहाँसम्म आइपुग्दा 79सम्म आइपुग्दाखेरि अन्तर्घात गर्ने प्रचलन होइन, अगाडिको इलेक्सनभन्दा पछाडि त्यसपछिको झन् पछाडि अन्तर्घात गर्ने भोल्युम जो छ त्यो बढिराखेको छ। तर सुरुमै अन्तर्घात भयो, अनुभव त भयो, त अन्तर्घात गर्नेहरूलाई पार्टीले कारवाही, स्ट्रङली कारवाही गरिदिएको भए पार्टीले कारवाही गर्छ भनेर एउटा डराउने मनोवृत्ति विकास हुन्थ्यो। तर पार्टीले के गर्यो भने कारवाही गरेन। कहिलेकाहीँ चाहिँ नि देखाउनका लागि एकाध आफूलाई मन नपराउने गर्ने मात्रै कुरा भयो, झारा टार्ने काम मात्रै भयो होइन।
तर्साउन खोजे जस्तो गरियो।
त्यो गर्दाखेरि के हुँदा भने पार्टीले कारवाही गर्दैन, त्यसकारण मैले जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा प्रवृत्तिको विकास भयो। अनि मान्छेहरूले यहाँसम्म आउँदाखेरि सुन्नु न, 79सम्म आउँदाखेरि मान्छेले कतिपय मान्छे रुखमै भोट हालेन।
कोशीमा त्यही देखियो।
काङ्ग्रेसको उम्मेदवार नभएको ठाउँमा त एउटा कुरा भइन हाल्यो, हाल्नै पाएन। जहाँ काङ्ग्रेसकै मान्छेहरू उम्मेदवार छन्, जहाँ रुख चिन्ह छ, चारतारे झन्डा छ होइन, त्यहाँ रुख चिन्हमै मान्छेले भोट नहालिकन मान्छेले अर्को सुर्जेमा अथवा कलममा भोट हाल्ने अथवा घन्टीमा भोट हाल्ने परिस्थितिहरू निर्माण भयो नि त त्यहाँनिर होइन, सुर्जेमा रुखमा नहालिकन। त्यो त एउटा ठुलो पार्टीको लागि अनुशासनहीनताको ठुलो पराकाष्ठा हो नि। हिजो खुलेआम पार्टीलाई असहयोग गर्ने, खुलेआम पार्टीमा अन्तर्घात गर्नेहरू नै पार्टीका नेता भएर हिँडिराखेको आम समुदायले देख्छ नि त फेरि होइन। हिजो पार्टीलाई भोट हाल्न पर्दैन, अर्को पार्टीलाई भोट हाल भनेर निर्देशन दिँदै हिँड्ने कार्यकर्ताहरूमा अन्तर्घात गर्नको लागि बढावा दिँदै जाने, अनि त्यसको भोलिपल्टै म फेरि काङ्ग्रेस हुँ भन्दै गाउँघरमा हिँड्दा सङ्गठनभित्र देखिँदा त आम मान्छेले के हेर्ने भयो भन्दाखेरि काङ्ग्रेसमा त जे गरे पनि हुने, काङ्ग्रेसमा भोट नहाल्ने मान्छे पनि काङ्ग्रेस हुने, काङ्ग्रेसमा होइन अन्तर्घात गर्ने पनि नेता हुने होइन। अब चाहिँ गठबन्धन भइराखेको छ, हामीले काङ्ग्रेसलाई भोट हाल्न नपाउने भनेपछि किन सङ्गठन बनाउने भन्ने खालको एउटा परिस्थिति निर्माण भएर काङ्ग्रेस यो आएको र त्यसको रिफ्लेक्सन पार्टीमा जे गर्दा नि हुन्छ, कसले के गर्छ र भन्ने खालको वातावरण कोशीमा पनि निर्माण भयो।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँहरू कार्यक्रम 6 प्रश्न यति बेला हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ आज नेपाली कङ्ग्रेस महासमिति सदस्य एवं कास्की जिल्ला सभापति किशोर दत्त बराल।
बरालजी, अब अघि हामीले अनुशासनको कुरा गऱ्यौँ, कङ्ग्रेसभित्र अनुशासनको कुरा।
प्लिज प्लिज।
सभापति शेरबहादुर देउवा सच्चिनु होला अनि नेपाली कङ्ग्रेस सच्चिएला भन्ने आशा मान्छेमा हराउँदै गयो भन्ने छ एउटा कुरा। त्यसको पछिल्लो उदाहरण भनेको राष्ट्रिय सभामा जसलाई टिकट दिनुभयो त्यसकारण पनि कङ्ग्रेस सच्चिँदैन भन्ने निष्कर्ष निकाल्न अब गाह्रो छैन भन्छन् नि।
होइन, अब राष्ट्रिय सभाको सदस्यको जुन उम्मेदवारीको कुरा रह्यो नि, उम्मेदवार दिने कुराहरू, अब त्यसमा हामीलाई पनि लागेको कुराहरू के हो भने राष्ट्रिय सभा भनेको एउटा विशिष्ट सभाको रूपमा स्थापित गर्ने हो नि त, संविधानले गरेको परिकल्पना त्यो हो नि, होइन। समाजका त्यस्ता केही मूल्यवान मान्छेहरू छन् जसको सपोर्ट राज्यका लागि जरुरी छ, उनीहरू आम निर्वाचनमा जान सक्दैनन्, पब्लिक निर्वाचन लड्ने उनीहरूले रुचि राख्दैनन्, होइन, अथवा लड्ने अहिले रुचि राखेछन् भने पनि उनीहरूले त्यो खालको चुनावी स्ट्राटेजीभित्र उनीहरूले आफूलाई खरो उतारेर बाहिर ल्याउन सक्दैनन्, स्वभावजन्य कतिपय कुराहरू पनि हुन्छ। त्यही कारण राष्ट्रको लागि अपरिहार्य व्यक्तिहरूलाई राष्ट्रिय सभामा व्यवस्थापन गर्ने र उनीहरूको एक्सपर्टिजलाई मुलुकको विकासका लागि प्रयोग गर्ने भन्ने परिकल्पनाका साथै ल्याइएको हो कि त्यसलाई एउटा राम्रो आदरणीय एउटा संस्थाको रूपमा राष्ट्रिय सभालाई स्थापित गर्नुपर्छ भन्ने हो। तर यहाँ के भयो भने हामीले राष्ट्रिय सभालाई मुलुकसँग, मुलुकको समृद्धिसँग, मुलुकका कानुन निर्माण गर्नुपर्ने उच्च र विशिष्ट चेतनासँग जोडिएन। हामीले गरियो के भने स्वार्थसँग जोडियो, गुटसँग जोडियो, आफ्नो मान्छेको व्यवस्थापन गर्ने कुरासँग जोडिँदाखेरि यो कमी कमजोरीहरू भएको छ। होइन, यसलाई करेक्सन गर्न पर्ने कुराका लागि पनि महासमितिको बैठकमा यो पनि एउटा जल्दो बल्दो एउटा दह्रो एजेन्डाको रूपमा उठ्छ, हामी उठाउँछौँ।
कङ्ग्रेस नेतृत्वको रुद्रीपाठ चण्डीपाठ नगर्ने हो भने चाहिँ डाक्टर मिनेन्द्र रिजाल बन्छन् रे हो कङ्ग्रेसमा?
होइन, अब त्यसरी मिनेन्द्र रिजालै बन्छन् भन्ने कुरामा मिनेन्द्र रिजाल त हाम्रो आदरणीय नेता पनि हो, होइन। अब उहाँले नेपाली काङ्ग्रेसको लागि धेरै कुरा गरिराख्नु भएको पनि छ, कन्ट्रिब्युसन अब त्यो गरिराख्नु भएको पनि छ।
गर्नुभयो, टिकट दिएन त्योभन्दा अगाडि, अहिले राष्ट्रिय सभामा अपेक्षा राख्नुभएको थियो, उहाँलाई दिएन होइन?
हरेक नेताहरूको मूल्याङ्कन टिकटबाट मात्रै प्राप्त हुन्छ भन्ने कुरा पनि होइन, होइन। पार्टीले टिकट दिएन भन्ने कुरालाई मात्रै आम नेपाली जनताले आम
अनि तर हराएको व्यक्तिले पाइराख्ने, योभन्दा अगाडि हारेका व्यक्तिले पाइराख्ने, जितेका जसले।
होइन त्यो केही संस्कारजन्य कुराहरू छन् नि त, सुधार गर्नुपर्ने कुराहरू छन्। तर मिनेन्द्र रिजालजीको कुरा टिकट नपाउँदै कारणले पार्टीले चाहिँ उनलाई अवमूल्यन गर्यो भन्ने कुरासँग नजोडौँ। आम काङ्ग्रेसका कार्यकर्ताहरूले उहाँप्रतिको जुन श्रद्धा व्यक्त गरेका छन् त्यो पनि ठुलो सम्पत्ति हो नि उहाँको लागि। उहाँ चाहिँ पार्टीले टिकट नदिँदैमा नेपाली काङ्ग्रेसको राजनीतिबाट स्खलित हुनुभएको त छैन, होइन, स्थापितै भइराख्नु भएको छ। काङ्ग्रेसले मिनेन्द्र रिजाललाई खोजिराखेकै छ, काङ्ग्रेसका नेताहरूले खोजिराख्नु भएकै छ, होइन। सत्तामा नपुग्दा पनि अथवा टिकट नपाउँदा पनि जनताले खोल्ने, कार्यकर्ताहरूले खोज्ने भने त राम्रो नेता हो नि, उहाँ जस्तो हुनु भने त ठुलो कुरा भयो नि।
कङ्ग्रेसमा यो अहिले मात्रैको समस्या होइन क्या। कङ्ग्रेसको जीवनको ओढ्ने ओछ्याउने बनाएका गणेशमान सिंह किन नहुन्, कृष्णप्रसाद भट्टराई जस्ता ती अलौकिक मानिएका राजनीतिक जीवनको पनि उतार्दमा चाहिँ गएर आँसु पिएर बिदाई हुनु परेको अवस्था छ। जस्तो सभापतिलाई पार्टीभन्दा माथि मान्ने चरित्रले यस्ता दृश्यहरू देखेका हुन् भन्ने छ। विधानभित्र पार्टी सभापति चाहिँ कहिले बस्छन्? अहिलेको समयमा पनि लोकतान्त्रिक भन्ने दल जसले लोकतन्त्रको मसियाको रूपमा कङ्ग्रेसलाई लिन्छ नि होइन, त्यसमा चाहिँ यो किन अवस्था, यो पार्टीको विधानभन्दा बाहिर सभापति किन हुन्छन्?
हुन्छ, होइन राजीवजी, यो एकदमै जेन्युन कुरा हो, मैले पनि उठाउँछु यस्ता प्रसङ्गहरू, होइन। अब मूलत के छ भने राजनीति, नेपाली राजनीति र विशेष गरेर नेपाली काङ्ग्रेसमा पनि हामीले राजनीतिलाई देशसँग, राजनीतिलाई जनतासँग केन्द्रित गरेका रहन्छौँ कि हामीले राजनीतिलाई समृद्धिसँग नै केन्द्रित गरेन, हामीले राजनीतिलाई डिफाइनै गरेका रहन्छौँ। हामीले राजनीतिलाई खालि सत्तासँग मात्रै जोडेका, हामीले राजनीतिलाई खालि जाने शक्तिसँग मात्रै जोडेका। यद्यपि राजनीति शक्तिसँग पनि जोडिन्छ, सत्तासँग पनि जोडिन्छ, त्यो एउटा पक्ष होला। तर राजनीति सधैँ जस्तोसुकै परिस्थितिमा पनि, सत्ता जस्तोसुकै तरिकाले पनि शक्ति त होइन नि त। राजनीतिमा पनि केही मोरल भ्यालुजहरू त हुन्छन् होला नि, होइन। मोरल भ्यालुजहरूको स्ट्यान्ड गरेमा ग्राउन्डमा उभिएर राजनीति गर्ने, मुलुक र जनताको समृद्धिका निम्ति बहस र छलफल गर्नुपर्ने हो। हामीले हाम्रो केन्द्र सत्तासँग भयो, अब सत्ता प्राप्तिको कुरासँग भएको कारणले अहिले हजुरले उठाइराख्नु भएको कुरामा काङ्ग्रेस कहीँ कतै अल्मलिएकै छ। यो मुलुकको समग्र राजनीति नै यसमा अल्मलिएको छ। अब यसलाई यसो ट्र्याकमा लिएर जानुपर्छ। यसलाई अलिकति जनता र समृद्धिसँग, विकाससँग, रोजगारीसँग होइन यो जोडेर नेपाली काङ्ग्रेसले आफूलाई अगाडि बढाउन नसक्ने हो, नेपालको राजनीतिले नै आफूलाई अगाडि बढाउन नसक्यो भने हामी कहीँ पुग्दैनौँ। अहिले नेपालीको राजनीतिहरूका नेताहरूको बिचमा हुने बहस, हाम्रा चरित्रहरू, हाम्रा प्रवृत्तिहरू जो देखिएका छन्, यसो सबै राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूको चरित्र, प्रवृत्ति र संस्कारहरूलाई हेर्दा यो बाटोबाट अगाडि राजनीति पुग्ला र नेपालले त्राण पाउला भन्ने लाग्दैन। यसलाई अलिकति फरक तरिकाले बहस र छलफल जरुरी छ।
तपाईँले संस्कारको कुरा, नेतृत्व संस्कारको कुरा गर्दाखेरि मैले धेरै कङ्ग्रेसका अरू नेताहरूलाई पनि मैले एउटा सोध्ने गरेको हुन्छु, जस्तो अहिले पनि कङ्ग्रेस सभापति र कार्यकर्ताको भेट चाहिँ रैती र मालिकको जस्तो हुन्छ भन्छन् क्या।
हो,
अरू त अरू देउवासँग काँधमा काँध मिलाएर फोटो खिच्ने हैसियत भएका नेता पनि छैनन् भन्ने अर्का थरी छन्। देउवा सोफामा बस्दा अरू चकटीमा सीमित हुन्छन् भनेर भन्ने गरिन्छ। अझ बुढानीलकण्ठ स्थित निवासमा त दलानभन्दा भित्र छिर्ने औकातका नेता पनि कमै छन् भनेर भनिन्छ क्या। त्यो अवस्था छ कङ्ग्रेसमा त।
होइन, त्यो हजुरले भने जस्तो अवस्था चाहिँ होइन। शेरबहादुर दाईमा त्यो खालको होइन काम गर्ने काम गराउने कुरामा जनताका अपेक्षाहरूमा कहीँ कतै कार्यकर्ताहरूको अपेक्षाहरू पुरा नभए होला नि त्यो होइन, त्यो एउटा पक्ष हो। तैपनि उहाँले उहाँ शेरबहादुरजीसँग दाईसँग बसेर फोटै खिच्न नसकिने, सँगै बसेर कुरै गर्न नसकिने, उहाँलाई छुनै नसकिने अवस्था चाहिँ होइन। त्यो कुरामा चाहिँ नि शेरबहादुर दा अत्यन्त लोयल हुनुहुन्छ। हामीहरू त्यहाँ जान्छौँ, भेट्छौँ, फोटो खिच्ने कुरादेखि बहस गर्ने कुरा, गम्भीर विषयहरू आयो भने आफ्नै कोठाभित्र लगेर भित्र कोठामा लिएर गएर पनि छलफल गर्ने, सँगै सोफामा राखेर नि कुरा गर्ने, यो सबै कुराहरू गरिन्छ। यो बाहिर कता कतिपय कुराहरू अहिले भनिराख्नु भएका तपाईँले जो कुराहरू छन् त्यो शेरबहादुर दाईको स्वभाव र उहाँको प्रवृत्तिलाई भनौँ न त्यो खालकोलाई नबुझिएको अवस्था हो भन्ने देखिन्छ कि। तर त्यस्तो छैन, उहाँ सहज पनि हुनुहुन्छ। जति बाहिर देख्दा कडा जस्तो लाग्छ नि उहाँ, त व्यवहार कुरामा उहाँ त्यतिकै सहज, त्यतिकै मैत्रीपूर्ण पनि देखिनुहुन्छ। त्यसरी नै बुझ्नुपर्छ उहाँलाई।
अब अलिकति फेरि महासमिति बैठकको कुरा गरौँ। यो बिचमा चाहिँ कङ्ग्रेसमा हिन्दूवादीमा अभियानको नारा र पहल कदमी पनि यहाँ लिएको देखिन्छ।
हो हो हो
यसले योचोटि विशेष रूपमा प्रवेश पाउने हो कि भन्ने जस्तो देखिन्छ, के छ अवस्था?
होइन, यो साथीहरू त्यसमा लाग्नु भएकै छ। अघि पनि तपाईँले हाम्रो नेता केन्द्रीय सदस्य शङ्कर भण्डारीजी त्यसमा लागिराख्नु भएको छ।
शङ्कर भण्डारी।
केही हाम्रा केन्द्रीय सदस्यहरूले पनि 21 जना जतिले सिग्नेचर क्याम्पेनिङ गर्नुभयो भन्ने कुरा छ। हिजोको महासमितिको बैठकमा पनि साथीहरूले अरू थप साथीहरूको सिग्नेचर क्याम्पेनिङ पनि गरिराख्नु भएको अवस्था हो। एउटा यो एजेन्डा हिन्दू राज्यको उठ्यो होइन, सनातन हिन्दू राज्यको स्थापनाको यो जुन कुराहरू उठेको छ, यस सन्दर्भमा मेरो कुरा के हो भने अब हिजो नै संविधान निर्माण गर्ने बेलामै हामीले उठाउनै नपर्ने विषयहरूलाई उठाएका हौँ कि होइन। त्यतिखेर धर्मको बारेमा हिन्दू राज्य हुनुपर्छ पर्दैन भन्ने बारेमा जनस्तरमा कुनै त्यो खालको बहसै आएको थिएन, जनतामा त्यो खालको छलफल नै भएको थिएन। नेताहरूले अब कुन तरिकाबाट त्यसलाई कुन ढोकाबाट पसालिहाल्नुभयो होइन। अब एउटा धार्मिक सहिष्णुता राम्रो भइराखेको मुलुकमा हामीले यसलाई धर्मनिरपेक्ष बनाएर धर्मका बारेमा बढी चर्चा गर्ने परिस्थितिहरूको निर्माण गरायौँ। यो के छ भने हिन्दू राज्यको बिचमा मेरो अलिकति फरक कुरा कहाँनिर रह्यो भने हिन्दू राज्य भने हामी नेपाललाई हिन्दू भने एकमात्र विश्वको हिन्दू राज्यको रूपमा हामीले यसलाई स्थापित गराउन सकेको भए हामीले हिन्दू राज्यको एउटा यसका विशिष्ट परिस्थितिहरू छन्, यहाँका कलात्मक जुन अधिकार होइन प्रचुर मात्रामा कलात्मक मन्दिरहरू, यहाँका चाहिँ तपाईँका गुफाहरू, यहाँका होम कुण्डहरू, यहाँका हिम श्रृङ्खलाहरू जो छ नि, यो त ऋषिहरूको तपोभूमिको रूपमै एउटा परिचित भएको ठाउँ हो नि त होइन। ऋषि भनेपछि त्यो भएको कारणले यसलाई एउटा मैले एउटा कहीँ पढेको थिएँ, एउटा युरोपियन एउटा टुरिस्टले नेपालको सन्दर्भमा के टिप्पणी गर्नुभएको छ भने यो कर्कपेट्रिक भन्ने हुनुहुन्छ युरोपियन, उहाँले के भन्नुभयो भन्दाखेरि नेपालमा जति घरहरू छन् त्यति नै मन्दिरहरू छन्, नेपालमा जति मानिसहरू छन् त्यति नै देवी देवताहरू छन्। एउटा विदेशीले नेपालीको बिचमा भनेको यो जुन धारणा छ यसलाई हामीले विश्वव्यापीकरण गर्न सकेको भए, नेपाल एकमात्र विश्वको हिन्दू राज्य हो भनेर हामीले त्यसलाई प्रचार प्रसार गर्न सकेको भए, नेपालको विशिष्ट परिस्थितिहरू नेपालको ऋषिहरूको तपोभूमिको रूपमा स्थापित छ भनेर हामीले होइन बजारीकरण अन्तर्राष्ट्रियकरण गर्न सकेको भए, अन्तर्राष्ट्रिय पर्यटकहरूलाई नेपालमा ल्याएर धार्मिक पर्यटकको रूपमा नेपाललाई पर्यटनको शक्तिबाट, धार्मिक पर्यटनको शक्तिबाट पनि नेपालको विकास गर्न सकिन्थ्यो होला नि त। हिन्दू राज्यलाई आर्थिक समुन्नतिसँग पनि त जोड्न सकिन्थ्यो होला नि।
किशोरजी, मैले यो कङ्ग्रेसका कुनै पनि नेतालाई मैले यो प्रश्न गरेँ भने आउने जवाफ यिनै हुन्छन् कि, तर मैले भन्न खोजेको जस्तो आज 21 जनाले हस्ताक्षर गर्ने अवस्था बन्यो, सबैले त गरेका छैनन् नि होइन, सबैको मनमा पनि छ, चाहिएको पनि छ, तर त्यो हस्ताक्षर गरौँ, त्यो अभियान गरौँ।
हजुर हजुर छ हजुर हजुर
ल अहिले सङ्घीयताको विषयमा सबैको मनमा छ, यो सङ्घीयता बोझ भयो भन्ने एक थरीहरूलाई त्यो छ, खुलेर बोल्न सक्दैनन्, पार्टीभित्र राख्न सक्दैनन्, त्यसलाई अलिकति हल्का कसरी बनाउने त भन्ने कुरा छैन। राष्ट्रिय सभाको विषयमा अलिकति फरक तरिकाले परिस्थिति बनाऊ, यसलाई राम्रो बनाऊ भन्ने कुरामा पनि छैन, बोल्न नसक्ने क्या फेरि पार्टीमा चाहिँ यो किन अवस्था रहन्छ त्यहाँ चाहिँ?
हुन्छ त मैले अघि नै भने नि, हाम्रो राजनीति देश र जनतासँग केन्द्रित भएको भएदेखि यो राजनीतिमा स्वाभिमान हुन्थ्यो, कार्यकर्तामा स्वाभिमानी पनि हुन्थ्यो, नेताहरूसँग केन्द्रित, नेताले दिएर पाउनु पर्ने अवस्था जस्तो देखियो नि त हजुरले भनेको।
तर नेतासँग केन्द्रित भयो, नेताले फेरि के भन्ने हुन्, नेताको अनुहार हेरेर, जुङ्गा हेरेर।
अरू त्यो भएपछि कार्यकर्ताहरू पनि स्वार्थका लागि भोलि मैले यसो विरोध गरिहालेँ भने मैले केही प्राप्त गर्दिनँ कि भन्ने जुन एउटा त्रास रह्यो नि त्यहाँ गएर, त्यो भएर नबोल्न सकिएको कुराहरू स्वाभाविक हो। तपाईँले भनेको कुरामा म सहमत छु यसमा होइन। अब यसलाई अलिकति त्यो भएर यस देशको एजेन्डासँग जोडेर जान सकिने हो भने, मुद्दासँग जोडेर जान सकियो भने र स्वाभिमानको निर्माण गर्न सकिने हो भने आउँछ। त्यसलाई अब प्रतीक्षा गर्ने हुँदै नभएको ठाउँमा अब के आशा राखेर अहिलेको महासमितिको बैठक पछाडि यिनलाई पनि छलफल र बहस गराउने एउटा कुरा हो। जहाँ हिन्दू राज्यको जुन कुरा तपाईँले उठाइराख्नु भएको छ, हिन्दूको बारेमा आम महासमितिको बैठकमा पनि तपाईँहरूले भन्नुभयो जस्तै।
नै धारणा छ, त्यो बुझिन्छ त्यो कुराहरू होइन। यसको अब यहाँ त जनमत सङ्ग्रह गर्ने हो भने पनि हिन्दू राज्यकै पक्षमा हुन्छ भन्ने नै बुझिन्छ।
होइन, पहिला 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 तपाईँ हामीले के देख्छौँ भने पहिला पहिला नेताहरूले कुनै कुरा भनिसकिसकेपछि जनताले अँ हो नि यो विषय ठिक हो भन्थे, तर अहिले चाहिँ अवस्था के रह्यो भने जनताले पहिला भन्छन् अनि त्यसपछि नेताहरूले आफ्नो विचार बनाउने अवस्था बन्यो क्या।
हो
यो घोडा अगाडि बग्गी पछाडि हुनुपर्ने, तर बग्गी अगाडि घोडा पछाडि भयो क्या यहाँ त।
होइन, यस्तो यो त यो समयले ल्याएको कुरा हो। कुरा के छ भन्दाखेरि यो अहिले नेताभन्दा कार्यकर्ताहरू जान्ने भयो नि त। हिजो कस्तो थियो भन्दाखेरि सूचना प्रविधिको विकास नहुने अवस्थामा हरेक चिजहरू, जस्तो मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ, शिक्षकहरूकै विद्यालय शिक्षासँग जोडेर हेर्ने हो भने हिजो विद्यार्थीहरूभन्दा शिक्षक जान्ने थिए, किताब पढ्नुहुन्थ्यो होइन, सबै कुरा हुन्थ्यो। विद्यार्थीलाई के लाग्थ्यो भने मभन्दा शिक्षक धेरै गुणाले जान्ने हुनुहुन्छ, उहाँसँग धेरै ठुलो सूचनाहरू छ भन्ने। अनि विद्यार्थीले जे प्राप्त गर्थ्यो शिक्षकबाट प्राप्त गर्थ्यो, जे प्राप्त गर्थ्यो पाठ्यपुस्तकबाट प्राप्त गर्थ्यो, त्योभन्दा बाहिर स्रोत त विद्यार्थीलाई थिएन सूचना ग्रहण गर्ने। तर अहिले त त्यो अवस्था होइन नि। अहिले त अहिलेको सूचना प्रविधिको कारणले विद्यार्थीहरू यति धेरै फास्ट भए शिक्षकभन्दा विद्यार्थी धेरै जान्ने र एउटा होइन सूचना राख्न सक्ने भएका छन् भने जस्तै अब यो पार्टी पोलिटिकल पार्टिजमा पनि त्यही हो। यो सूचना प्रविधिले हाम्रा नेताले के भन्नुहुन्छ, नयाँ कुरा के ल्याउनुहुन्छ भनेर हेर्नुपर्ने अवस्था भएन नि। एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै अब के कुराहरूको निर्माण भइराखेको छ, विचार कसरी सम्प्रेषण भएको छ, प्रविधिका परिवर्तनहरू के भएका छन्, राजनैतिक उथलपुथलहरू के भएका छन्, यस्तो घटनाले के खोजिरहेको छ, यसको परिणाम के हुँदैछ भन्ने कुरा त राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमबाट आइराखेको छ।
उही कुरो के भयो भने पछिल्लो पुस्ता आइफोन पुस्ताका भए, नेतृत्व चाहिँ उही सिमसिमे राजाका पालाका सोचभएका भए त्यही होइन, त्योभन्दा भएन।
त्यो भयो त त्यो भयो। अब त्यो लिडरसिप ट्रान्सफर्मेसन त अब जरुरी छ नि त। लिडरसिप ट्रान्सफर्मेसन फेरि खालि त्यो उमेरको हिसाबबाट मात्रै म कन्सर्न गर्दिनँ त्यसमा। लिडरसिपहरू तपाईँले भने जस्तै अहिलेको उमेर पुगेकै लिडर पनि सूचना प्रविधिसँग जोडिएको होइन, हाइली इनोभेटिभ पनि हुनसक्छ नि त होइन।
हामी अब एकदमै अन्त्यमा छौँ। मलाई यति भनिदिनुहोस्, यो महासमिति बैठकपछि कङ्ग्रेस कुन दिशामा जाला? हुन त यो सधैँभरि सोधिने प्रश्न हो, अवस्था त उही रहन्छ।
होइन, काङ्ग्रेस एकदमै आशावादी भएर अगाडि जान्छ। गठबन्धन हुँदैन, गठबन्धन के हुन्छ भोलि पनि हामीले त्यो गर्न नसकिने हो कि, जति सङ्गठन बनाए पनि काङ्ग्रेसलाई भोट नहाल्ने हो कि भन्ने जुन चिन्ता काङ्ग्रेसभित्र छ, त्यो चिन्ता मान्छेहरू उत्साहित भएर आउँछन् जस्तो लाग्छ।
तपाईँ यहाँ काठमाडौँबाट पोखरा जाँदाखेरि पोखराका आफ्ना कार्यकर्ताहरूलाई के भन्नुहुन्छ लाग्छ?
यसले साँच्चीकै एउटा उत्साह बढ्छ, भर्नु पनि पर्छ। काङ्ग्रेसलाई अब परम्परागत शैलीबाट होइन, यसलाई उद्यमशीलतासँग जोड्नुपर्छ, रोजगारीसँग पनि नेपालको राजनीतिलाई जोड्नुपर्छ, समृद्धिसँग जोड्नुपर्छ, रचनात्मक क्रियाकलापहरू, इनोभेटिभ क्रियाकलापहरूसँग जोड्नुपर्छ। यो बहस चल्छ, अहिले चलाउने हो।
हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि एउटा आफ्नो धारणा राख्ने मौका दिनुभयो। हस्, धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस महासमिति सदस्य एवं कास्की जिल्ला सभापति किशोर दत्त बराल। उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।